नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2079 साल फागुन 11 गते बिहिबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2079 साल फागुन 11 गते तदनुसार इस्वी सम्वत 2023 फेब्रुअरी 23 तारिक बिहिबार बारका स्वामी श्री देवगुरु बृहस्पति देवतालाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। नल नामक संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। आज फाल्गुन शुक्ल पक्ष तृतीया तिथि, उत्तर भाद्रपद नक्षत्र, शुभयोग गरकरण। आज सूर्योदय बिहान 6:37 हुनेछ भने सूर्यास्त साँझ 5:59 हुनेछ। आज अभिजित मुहुर्त बिहान 11:55 देखि अपराह्न 12:40 सम्म हुनेछ। यो अभिजित मुहुर्त भगवान विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहुर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य केही शुभ समयहरू। शुभ बेला बिहान 6:36 देखि 8:01 सम्म, चरबेला बिहान 10:32 देखि अपराह्न 12:17 सम्म, लाभ बेला अपराह्न 12:17 देखि 1:43 सम्म, अमृत बेला अपराह्न 1:43 देखि 3:08 सम्म र अन्त्यमा पुनः शुभ बेला अपराह्न 4:33 देखि साँझ 5:59 सम्म रहनेछ। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउँदा केही 1-2 मिनट मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। आज चन्द्रमा मीन राशिमा अहोरात्र रहनेछन्, त्यसैले आजको दिनमा पनि कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा केही कदम पश्चिम अथवा उत्तर दिशातर्फ सायद गरी अनि मात्र आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा राहु ग्रह रहनेछन्, वृष राशिमा मङ्गल ग्रह रहनेछन्, तुला राशिमा केतु ग्रह रहनेछन्, त्यसैगरी मकर राशिमा बुध ग्रह रहनेछन्, कुम्भ राशिमा सूर्य र शनि ग्रहको युति रहनेछ भने मीन राशिमा चन्द्रमा, स्वगृही देवगुरु बृहस्पति र उच्चको शुक्र ग्रहको युति रहनेछ। यही ग्रह स्थितिको आधारमा मैले आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहनेछ। तपाईँको राशिदेखि हानि स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँलाई अपव्यय गराउनेछ, अर्थात् तपाईँको अनावश्यक धन खर्च हुन सक्दछ। तपाईँलाई अनावश्यक रूपमा झै झमेलामा पर्ने सम्भावना पनि त्यति नै धेरै रहनेछ भने तपाईँको इज्जत मान प्रतिष्ठामा पनि केही क्षति हुन सक्दछ। अलिक संयमित भएर सतर्क भएर दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ। तपाईँको बौद्धिकतामा पनि केही क्षति हुन सक्दछ। गलत निर्णयहरूको शिकार बन्ने सम्भावना त्यति नै रहनेछ। आक्रोश र आवेगले तपाईँ आफैलाई हानि गर्न सक्दछ। विद्यार्थीवर्गका लागि पनि अलिक संयमित रहनुपर्ने समय रहनेछ। तपाईँको उच्च शिक्षाको लागि गरिएको प्रयत्नहरूबाट तपाईँलाई सफलता मिल्ने सम्भावना एकदमै कम रहनेछ। त्यसैगरी व्यापारिक वर्गका लागि पनि आज अलिक नकारात्मक नै समय रहनेछ। प्रतिस्पर्धीहरूको कडा सामना गर्नुपर्ने अवस्था आउन सक्दछ भने तपाईँले गरेका व्यापारिक निर्णयहरूमा गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि त्यति नै धेरै रहनेछ। व्यापार विस्तारका लागि गरेका जति पनि तपाईँका व्यापारिक लगानीहरू हुन सक्दछन्, व्यापारिक सम्झौताहरू हुन सक्दछन्, त्यस्ता सम्झौता र लगानीहरूबाट तपाईँलाई अनन्तकालसम्म हानि हुन सक्ने सम्भावना त्यति नै बढेको छ। त्यसैगरी कर्मचारी वर्गका लागि पनि आज तपाईँको कर्मथलोमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने सम्भावना बढेर आएको छ। तपाईँका प्रतिस्पर्धीहरूले, तपाईँका सहकर्मीहरूले नै तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना बढेर गएको छ भने कुनै पनि महत्त्वपूर्ण फाइलहरूमा तपाईँले आज हस्ताक्षर गर्दै हुनुहुन्छ भने अलिक सोच विचार गर्नुहोला। यसले पछि तपाईँलाई कानुनी झमेलामा पनि पार्न सक्ने सम्भावना त्यति नै रहनेछ। बेरोजगार वर्गले पनि यदि आजको लागि प्रयत्न गर्नुभएको छ रोजगारीको लागि भने तपाईँ सफल हुने सम्भावना अत्यन्तै कम रहेको छ।
त्यसैगरी सेयर बजारमा कारोबार गर्ने, सेयर बजारको कारोबारी हुनुहुन्छ भने पनि आजको तपाईँको योजनाबाट तपाईँलाई पछिसम्म हानि हुन सक्ने सम्भावना रहनेछ, अर्थात् तपाईँको लगानी डुब्न सक्ने सम्भावना पनि बढेर गएको छ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, विदेशसँग सम्बन्धित भएर व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा तपाईँ विदेशको लागि योजना बनाउँदै हुनुहुन्छ, विदेश जानको लागि अथवा विदेशी शैक्षिक डिग्री लिनको लागि तपाईँले प्रयत्न गर्दै हुनुहुन्छ भने यस्ता कामहरूमा भने तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। तपाईँ मेष राशिका व्यक्ति हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रहनेछ भने तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह भएको हुनाले मङ्गल देवतालाई पूजाआजा गर्नु, गणेश भगवानको, हनुमानको पूजा आराधना गरेर तपाईँले आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु तपाईँको लागि राम्रो रहनेछ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि लाभ स्थानबाट गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। तपाईँले आँटे ताकेका हरेक कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। पहिलेदेखि पुराना तपाईँका इच्छाहरू पेन्डिङमा बसेका थिए भने त्यस्ता इच्छाहरूलाई आज सुचारू गर्न सक्नुहुनेछ। अथवा तपाईँले भविष्यको लागि अहिले योजना बनाउनु भएको छ कुनै महत्त्वपूर्ण कामहरूको भने आज सुरुवात गर्नुभयो भने तपाईँले चाहना राखेका, तपाईँले इच्छा राखेका सम्पूर्ण कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। विशेष गरी तपाईँका मान्यजनहरूको साथ र सहयोगमा, तपाईँभन्दा ठुला दाई दिदीहरूको साथ र सहयोगमा, गुरुवर्गहरूको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आज गरिएको योजनाबाट, आज गरिएको लगानीबाट अनन्तकालसम्म लाभ प्राप्त गर्ने सम्भावना बढेर रहेको छ। तसर्थ महत्त्वपूर्ण कामहरूको थालनी आज गर्नुभयो भने तपाईँको लागि दीर्घकालसम्मलाई लाभ प्राप्त गर्ने सम्भावना बढेर जानेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकताले तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको तपाईँको शक्ति भनेको तपाईँको बौद्धिकता रहनेछ। तपाईँको ज्ञान, तपाईँको सिप, तपाईँको कलाकारिताले तपाईँलाई अत्यन्तै ठुलो लाभ दिनेछ। सन्तान पक्ष पनि तपाईँको अत्यन्तै सबल रहनेछ। सन्तानहरूको साथ र सहयोगमा गरिएका हरेक कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आज सन्तानको लागि योजना गराउनु भयो भने सुन्दर पुत्री प्राप्ति गर्ने सम्भावना पनि त्यति नै बढेर गएको छ। त्यसैगरी तपाईँको यदि व्यापारिक वर्ग हुनुहुन्छ, व्यापार विस्तारको लागि योजना बनाउँदै हुनुहुन्छ भने आज व्यापार विस्तारका लागि गरिएका योजनाहरूबाट, आज गरिएका लगानीहरूबाट, आज गरिएका व्यापारिक सम्झौताहरूबाट तपाईँले आफूमाथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ र दीर्घकालसम्मका लागि लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसैगरी तपाईँ रोजगारीमा हुनुहुन्छ, विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि आज सरकार जडित कामबाट तपाईँलाई लाभ प्राप्त हुनेछ। राजनीतिमा रहनुभएका व्यक्तिले पनि आज आफ्नो राजनीतिक वर्चस्व कायम गरिरहन सक्नुहुनेछ भने सरकार पक्षबाट लाभ प्राप्त भइ नै रहनेछ। सरकारबाट इज्जत, मान, प्रतिष्ठा साथै धन प्राप्ति पनि हुने योग रहेको छ। तपाईँ आज रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि आफूले चाहे अनुरूपको रोजगारी प्राप्त गर्ने सम्भावना त्यति नै बढेर गएको छ। त्यसैगरी तपाईँ सेयर कारोबारमा संलग्न सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँले आज सोचे अनुरूपको मनज्ञ लाभ प्राप्त गर्न सक्ने सम्भावना बढेर गएको छ। विशेष गरी कुनै ठाउँमा तपाईँको पहिलेदेखि नै धनहरू डुबिराखेको थियो भने आज त्यस्ता डुबेका धनहरू प्राप्त गर्नको लागि गरिएका प्रयत्नहरूमा तपाईँ सफल बन्नुहुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू पनि तपाईँलाई भइ नै रहनेछन्। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सेतो रङ सदा सर्वदाका लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह शुक्र ग्रह रहेको हुनाले तपाईँले सदा सर्वदाको लागि दैत्य गुरु शुक्रदेवको पूजा आराधना गरेर, देवी दुर्गाको पुरा पूजा आराधना गरेर तपाईँले आफ्ना दैनिक क्रियाकलापहरू बढाउनु भयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तथापि आज तपाईँ बढी कर्मशील रहनुपर्नेछ। तपाईँको राशिदेखि राज्य स्थानमा, कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक कर्मशील भने अवश्य पनि बनाउनेछ। कर्म गर्नुहोला, प्रयत्न गर्नुहोला, हरेक प्रयत्नहरूमा, हरेक कर्महरूमा तपाईँ सफल अवश्य पनि बन्नुहुनेछ।
विशेष गरी राज्यसँग जोडिएर गरेका कामहरूमा तपाईलाई अत्याधिक सफलता प्राप्त हुनेछ। तसर्थ तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने तपाईलाई अत्याधिक राम्रो समय रहनेछ। आजको दिनमा तपाईलाई सुम्पिएका हरेक कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँको जुन कार्य सम्पादन क्षमता छ त्यो क्षमताको सही मूल्याङ्कन हुन सक्दछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको जुन कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार दिने सम्भावना पनि रहनेछ। तपाईँको पदोन्नतिको सम्भावना पनि बढेर गएको छ। त्यसैगरी तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि आज सोचे अनुरूपको रोजगारी प्राप्त गर्ने सम्भावना बढेर गएको छ। आज विशेष गरी मिथुन राशिका तपाईँ व्यक्ति हुनुहुन्छ र आज तपाईँले सरकारी जागिरको लागि अन्तर्वार्तामा जानुभएको छ भने तपाईँले त्यो जागिर प्राप्त गर्ने सम्भावना अत्यन्तै धेरै रहनेछ। त्यसैगरी तपाईँ सेयर कारोबारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्ति हुनुहुन्छ, सेयर बजारसँग सम्बन्धित भएर भने तपाईँको लागि पनि आज गरिएको सेयर कारोबारबाट मनग्गे धनलाभ प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यावसायिक क्षेत्रमा रहनुभएका तपाईँ मिथुन राशिका व्यक्तिहरूको लागि पनि आज आफ्नो प्रयत्न अनुसार, आफ्नो कर्म अनुसार, आफ्नो बुद्धि क्षमता विवेकले भ्याए अनुसार जुन तपाईँले काम गर्नुहुन्छ त्यो कामबाट तपाईँले लाभ अवश्य पनि प्राप्त गर्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज जुन तपाईँको मेहनत छ, मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह बुध ग्रह भएको हुनाले तपाईँले बुद्ध देवतालाई अर्थात् गणेश भगवानलाई पूजा आराधना गरेर हरियो कपडाहरूलाई बढीभन्दा बढी प्रयोग गरेर अगाडि बढ्नुभयो, कामहरू अगाडि सुचारू गर्नुभयो भने तपाईँले सफलता प्राप्त गर्ने निश्चित नै रहनेछ।
कर्कट राशि,
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँलाई आज अत्यन्तै भाग्यशाली समय आएको छ। तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज अत्यन्तै भाग्यशाली बनाएको हो। तपाईँले आज गरिएका हरेक प्रयत्नहरूमा तपाईँ आफ्नो ज्ञान, सिप, कला, कौशलता, क्षमता भन्दा पनि तपाईँ आफ्नो भाग्यको बलले सफल बन्नुहुनेछ। अझ तपाईँ यसमा धार्मिक बनिदिनु भयो, पूजापाठ गरेर कामहरू सुरु गर्नुभयो भने तपाईँलाई भाग्यको अझ बढी साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँका गुरुवर्गहरूको, बुबाहरूको साथ र सहयोगमा, विद्वान वर्गहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। तपाईँलाई आज भाग्यको ढोका चौतर्फी खुलेको छ। हरेक महत्त्वपूर्ण कामहरू आज सुचारू गरेर दीर्घकालसम्म तपाईँले लाभ प्राप्त गरि नै रहनुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज उच्च शिक्षाको लागि गरिएका हरेक प्रयत्नहरूमा तपाईँ सफल बन्नुहुनेछ। व्यापारी वर्गहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो व्यापारिक वर्चस्व कायम गर्नलाई आज तपाईँलाई भाग्यको बल, भाग्यको साथ प्राप्त भइ नै रहनेछ भने आफूमाथि हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापार विस्तारको लागि गरिएका हरेक प्रयत्नहरूमा तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्नुहुनेछ। त्यसैगरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूलाई पनि आज तपाईँको कर्मको क्षमता बलले भन्दा, आफ्नो बौद्धिक क्षमताको बलमा भन्दा पनि तपाईँले गरेका हरेक कामहरूमा भाग्यको बलले तपाईँलाई सफलता दिनेछ र तपाईँलाई भाग्यकै बलले प्रमोसन प्राप्ति हुने सम्भावना, धन लाभ हुने सम्भावनालाई पनि बढाएको छ। तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा रहनुभएको छ भने पनि तपाईँले आज गरिएका प्रयत्नहरूबाट सफलता प्राप्त गर्नुहुनेछ, किनभने भाग्य तपाईँको दाहिने भएका छन्। त्यसैगरी तपाईँ यदि सेयर कारोबारसँग सम्बन्धित भएर सेयर कारोबार गर्दै हुनुहुन्छ, सेयर बजारसँग सम्बन्धित भएर अनि त्यसपछि लगानी गर्दै हुनुहुन्छ भने, सेयर खरिद गर्दै हुनुहुन्छ भने आज गरिएका हरेक क्रियाकलापहरूमा तपाईँलाई भाग्यको बलले धन लाभ प्राप्त भइ नै रहनेछ भने लामा तथा छोटा दूरीका यात्राहरू पनि तपाईँलाई भइ नै रहनेछन्। तपाईँ कर्कट राशिका मानिसलाई सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा रहेको हुनाले तपाईँले चन्द्रदेवलाई पूजाआजा गरेर, महादेवलाई पूजाआजा गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु भयो भने, महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनु भयो भने तपाईँले सफलता प्राप्त गर्नुहुनेछ।
सिंह राशि,
सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक कष्टप्रद समय रहनेछ। तपाईँको राशिदेखि मृत्यु स्थानमा, दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई आज अलिक मन अशान्ति गराउन सक्ने, स्वास्थ्यमा हानि हुन सक्ने, अपमान हुनुपर्ने, गाली बेइज्जतीहरूको सामना गर्नुपर्ने परिस्थितिको सिर्जना हुन सक्दछ। तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि कर्मथलोमा तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सक्रिय तत्त्वहरू सक्रिय रहन सक्दछन्। तपाईँले गरेका हरेक कामहरूमा तपाईँ विवादमा फस्न सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ आफूले गर्ने हरेक कामहरूमा तपाईँ संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ, अन्यथा आज गरिएका कामले तपाईँलाई अनन्तकालसम्म पनि झमेलामा, विवादमा फसाइरहन सक्ने सम्भावना पनि त्यति नै रहनेछ भने तपाईँलाई कानुनी झमेलाहरू हुन सक्दछन्। तपाईँले गरेका हरेक कामहरूमा तपाईँलाई बाधा आइ नै रहनेछन्। नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने परिस्थिति आउन सक्दछ भने विद्यार्थीवर्गका लागि पनि आजको तपाईँको प्रयत्नबाट उच्च शिक्षाको लागि गरिएको जुन प्रयत्न छ त्यसमा तपाईँ असफलता हात लाग्ने सम्भावना बढेर गएको छ भने व्यापारी वर्गका लागि पनि आज गरिएका हरेक व्यापारिक क्रियाकलापहरूमा हानि नोक्सानी बेहोर्नुपर्ने अवस्था रहेको छ। तसर्थ महत्त्वपूर्ण व्यापारिक लगानीहरू, सम्झौताहरू र व्यापारिक साझेदारहरूसँग गरिएका सहमतिहरू गलत साबित हुन सक्ने सम्भावना रहनेछ भने दीर्घकालसम्म हानि बेहोर्नुपर्ने अवस्था आउन सक्दछ। त्यसैगरी तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा रहनुभएको छ, महत्त्वपूर्ण इन्टरभ्यूहरू दिन जाँदै हुनुहुन्छ भने पनि आज तपाईँले आफ्नो ज्ञानअनुसार, बौद्धिकता अनुसार प्रस्तुत गर्न नसक्ने अवस्थामा तपाईँ पुग्न सक्नुहुनेछ। तसर्थ आजका हरेक क्रियाकलापहरूमा तपाईँले संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आजको दिनमा चाहिँ भगवान सूर्यदेवलाई चाहिँ जल अर्पण गरेर अगाडि बढ्नुभयो भने आफ्नो मनलाई चाहिँ अलिक स्थिर रूपमा राखेर मन दैनिक क्रियाकलापहरू अगाडि बढाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ सिंह राशिका व्यक्तिको लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने भगवान सूर्यदेवता तपाईँका लागि राशिका मालिक भएको हुनाले तपाईँले सूर्यदेवलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू सुचारू गर्नु तपाईँको लागि राम्रो रहनेछ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी आज तपाईँले स्त्री पक्षको साथ र सहयोगमा जति पनि कामहरू गर्नुहुन्छ ती कामहरूमा तपाईँ सफल बन्नुहुनेछ। विशेष गरी तपाईँको श्रीमतीहरूको साथ र सहयोगमा कामहरू अगाडि बढाउन सक्नुहुन्छ। दिदीबहिनीहरू, आमाहरूको साथ र सहयोगमा अथवा केटी साथीहरूको साथ र सहयोगमा तपाईँले आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु भयो भने तपाईँले हरेक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँले गरेका हरेक व्यापारिक क्रियाकलापहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ र भविष्यका लागि ठुलो आम्दानी हुने गरी तपाईँले आफ्नो व्यापार विस्तारको लागि ठुलो लगानी गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आज गरिएको उच्च शिक्षाको प्राप्तिको लागि गरिएको योजनामा तपाईँ सफल बन्नुहुनेछ। तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। रोजगार क्षेत्रमा रहनुभएका तपाईँ जति पनि विशेष गरी सरकारी व्यक्तिहरू हुनुहुन्छ, सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँले आफ्नो बौद्धिकता, आफ्नो कला क्षमता अनुसारको आफूलाई जिम्मेवारी तोकिएको कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँले सरकारी क्षेत्रबाट मनज्ञ धनलाभ कमाउन सक्नुहुनेछ। रोजगारीको लागि पहल गरिरहनुभएका तपाईँ जति पनि जागिरको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ तपाईँको लागि पनि आज सफलता प्राप्त हुने सम्भावना बढेर गएको छ। सेयर बजारमा लगानी गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको लागि आज राम्रो समय रहनेछ। तपाईँले सुझबुझका साथ लगानीहरू गर्न सक्नुहुनेछ र त्यस्ता लगानीहरूबाट मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँ समाजको लागि, समाजको उन्नतिको लागि जुन काम गर्नुहुन्छ, विशेष गरी सामाजिक क्षेत्रमा रहनुभएका व्यक्ति हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा समाजको लागि सानोभन्दा सानो काम गरिदिनु भयो भने पनि समाजले तपाईँलाई ठुलोभन्दा ठुलो इज्जत मान प्रतिष्ठा दिनेछ र त्यस्तो तपाईँको जुन सामाजिक इज्जत मान प्रतिष्ठा अनन्तकालसम्म बढिरहनेछ। तसर्थ तपाईँले आज समाजको लागि सानोभन्दा सानो भए पनि काम गरिदिनु भयो भने तपाईँको लागि राम्रो रहनेछ। कन्या राशिका तपाईँ व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि सदा सर्वदाका लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिका मालिक र बुध ग्रह भएकोले तपाईँले बुध देवतालाई पूजा आराधना गरेर, भगवान गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू सुचारू गर्न सक्नुहुनेछ र अनन्तकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँलाई पनि आज अलिक कष्टप्रद समय रहनेछ। तथापि तपाईँले धन प्राप्तिका लागि गरिएका क्रियाकलापहरूबाट पनि मनज्ञ धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। पहिलो त आज तपाईँको चन्द्रमा तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्नेछ, जसका कारणले तपाईँको मन अत्यन्तै चञ्चल रहनेछ, मन कमजोर रहन सक्दछ। स्वास्थ्यमा पनि केही हानिहरू आउन सक्दछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। मनलाई संयमित बनाएर, अलि दह्रो मन बनाएर दैनिक कामहरू अगाडि बढाउनुहोला। मन लाई कमजोर हुन नदिनुहोला। त्यसै गरी तपाईँको आज चोटपटक दुर्घटनाको सम्भावना पनि रहन सक्दछ, विशेष ख्याल गर्नुपर्ने हुन सक्दछ। झिना मसिनाहरू झमेलाहरूमा पनि तपाईँ फँसिरहन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। तथापि तपाईँ पहिलेदेखि नै कुनै मुद्दा मामला झैझेल झमेलामा फँसिरहनु भएको थियो भने त्यस्ता झमेलाहरूबाट तपाईँलाई छुटकारा दिने सम्भावना पनि रहनेछ भने तपाईँले पहिल्यैदेखि डुबेका धनहरू थिए त्यस्ता धनहरू प्राप्तिको लागि आज पहल गर्नुभयो भने ती डुबेका धनहरू उठ्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ। विशेष गरी आज यो कर्जा बढ्ने योग भएको हुनाले तपाईँले ब्याङ्किङ प्रणालीमा तपाईँले कर्जाको लागि फाइलहरू अगाडि बढाउनु भएको थियो भने तपाईँको कर्जा स्वीकृति हुन सक्ने सम्भावना त्यति नै बढेको छ। त्यसैगरी तपाईँको आज मामूली पक्षको साथ र सहयोगमा कामहरू गर्नुभयो भने पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आमाको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति हुन सक्दछ। आमाको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। आमासँग पनि तपाईँको केही मतभेदहरू रहन सक्दछन्। आमासँगको आत्मीयतालाई पनि अगाडि बढाउनुहोला। अनि त्यसै गरी तपाईँ व्यापारिक वर्गहरू अथवा जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएका तपाईँ व्यक्तिहरू हुनुहुन्छ, तपाईँले आज गलत निर्णय गर्ने सम्भावना त्यति नै रहनेछ। त्यसर्थ आफ्नो बौद्धिकतालाई सही ढङ्गले प्रयोग गरेर आफूभन्दा मान्यजनहरूको साथ र सल्लाहमा महत्त्वपूर्ण निर्णयहरू गर्नु तपाईँको लागि राम्रो रहनेछ। विद्यार्थीवर्गले आज उच्च शिक्षाको लागि पहल गर्नुभयो भने तपाईँ त्यस्तो पहलहरूमा चाहिँ सफल नहुने सम्भावना रहनेछ। व्यापारी वर्गले पनि आज गलत निर्णयहरू गर्न सक्ने, गलत ठाउँमा लगानीहरू हुन सक्ने सम्भावना पनि बढेर गएको छ। कर्मचारी वर्गका लागि पनि आज तपाईलाई कर्मथलोमा अलिकति शत्रुहरूको जुन परेशानीहरू खेप्नुपर्ने अवस्था रहन सक्दछ भने तपाईलाई पाइलै पछि झमेलामा फसाउन सक्ने सक्रिय गिरोहहरू पनि सक्रिय रहन सक्दछन्। महत्त्वपूर्ण फाइलहरूमा आज सम्झौता हस्ताक्षर गर्दै हुनुहुन्छ भने सम्झिनुहोला, तपाईँ कानुनी झमेलामा फस्न सक्ने सम्भावना त्यति नै रहनेछ। अनि त्यसपछि गएर रोजगारीको खोजीमा रहनुभएका व्यक्तिहरूले पनि आफूसँग बौद्धिकता हुँदाहुँदै, क्षमता हुँदाहुँदै, स्किल र तपाईँसँग जुन त्यो कामको लागि तपाईँसँग शैक्षिक योग्यता, क्षमता, ज्ञान हुँदाहुँदै पनि तपाईँलाई त्यो इन्टरभ्यू दिन जाँदाखेरिमा चाहिँ तपाईँ असफल हुने सम्भावना पनि त्यति नै बढेर गएको छ। तपाईँ तुला राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँको लागि सेतो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह सूर्य ग्रह भयो, शुक्र ग्रह भएको हुनाले तपाईँले शुक्र देवताको पूजाआजा गरेर, देवी दुर्गाको, लक्ष्मीको पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु भयो भने तपाईँले सफलता अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँ अत्यन्तै भाग्यशाली समय रहनेछ। विशेष गरी आज तपाईँको कर्मभन्दा पनि बौद्धिकता तपाईँको लागि महत्त्वपूर्ण रहनेछ। तपाईँको राशिदेखि ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले आज तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। विशेष गरी तपाईँ आज विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको, तपाईँको बौद्धिकताको, तपाईँको कला सङ्गीत क्षेत्रको जुन ज्ञान छ त्यो ज्ञानको तपाईँको चौतर्फी प्रशंसा हुनेछ। मान्छेले तपाईँको ज्ञानको खोजीको लागि दौडेर तपाईँ कहाँ आइपुग्नेछन्। त्यसै गरी तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने पनि तपाईँले आफ्नो ज्ञानबाट, आफ्नो बौद्धिकता, कला, आफ्नो अनुभवबाट तपाईँले आफ्नो व्यापार व्यवसायहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शत्रु पक्षमाथि अथवा तपाईँका प्रतिस्पर्धीहरूभन्दा तपाईँ अब्बल साबित रहनुहुनेछ। तपाईँले कुनै व्यापारिक सम्झौता गर्दै हुनुहुन्छ भने तपाईँको बौद्धिकता मार्फत तपाईँ आफूलाई फाइदा हुने गरी तपाईँले सम्झौताहरू गर्न सक्नुहुनेछ। व्यापारिक निर्णय गर्दै हुनुहुन्छ, व्यापारिक लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले आज गरिएको तपाईँको जुन बौद्धिकताको निर्णय छ नि, बौद्धिक निर्णय, यसले तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। तसर्थ तपाईँले आज जति पनि लगानी गर्न खोज्नु भएको छ नि, तपाईँको निकट भविष्यमा गर्नुपर्ने लगानीहरू आजको दिनबाट सुचारू गर्नुहोस्। आजको दिनमा गरिएका तपाईँका हरेक निर्णयहरू सही साबित हुनेछन्। त्यसै गरी तपाईँको कर्मचारी व्यक्ति हुनुहुन्छ, तपाईँको कर्मथलोमा पनि तपाईँलाई जति जटिलभन्दा जटिल समस्याहरू दिएको भए पनि तपाईँको आफ्नो ज्ञानले, तपाईँको अनुभवले, तपाईँको कलाले, तपाईँको विद्याले तपाईँले हरेक असम्भव भनिएका समस्याहरूलाई चाहिँ सहज ढङ्गले सुल्झाउन सक्नुहुनेछ। तसर्थ तपाईँका उच्च पदस्थ कर्मचारीहरूले पनि तपाईँलाई स्याबासी गर्नेछन्, तपाईँका शत्रुहरूले पनि तपाईँको बौद्धिकताको प्रशंसा गर्नेछन् र तपाईँले मनज्ञ लाभ प्राप्त गर्न सक्नुहुनेछ आफ्नो कर्मथलोबाट। हुनसक्छ सरकारी जागिरको व्यक्तिलाई त प्रमोसन पनि सम्भावना रहनेछ, पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ, सरकारी सेवा सुविधामा वृद्धि हुनेछ। त्यसै गरी सेयर कारोबारसँग, सेयर बजारमा लगानी गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको बौद्धिकताले, तपाईँको ज्ञानले, तपाईँको सेयर बजार सम्बन्धी अनुभवले पनि तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ भने तपाईँ जो बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा रहनु भएको छ र तपाईँ आज अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने तपाईँको ज्ञान त त्यो तपाईँलाई इन्टरभ्यू लिने मान्छेले पनि त्यो मूल्याङ्कन गर्न सक्ने अवस्थामा छैन। तपाईँको ज्ञानदेखि ऊ चकित हुनेछन् र तपाईँलाई सिलेक्सन नगरी त उसलाई धरै रहने छैन। तसर्थ तपाईँ वृश्चिक राशिका मान्छे व्यक्ति जति पनि हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँका लागि सदा सर्वदाका लागि रातो रङ शुभ फलदायक रहनेछ। तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गल देवताको पूजा आराधना गरेर, भगवान गणेशको, हनुमानको पूजा आराधना गरेर तपाईँले आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउनु भयो भने अझै पनि तपाईँले बढीभन्दा बढी सफलता प्राप्त गर्न सक्नुहुनेछ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तथापि केही कुराहरूमा भने तपाईँले परेशानी खेप्नुपर्ने अवश्य पनि रहनेछ। पहिलो त तपाईँको राशिदेखि चतुर्थ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको पारिवारिक कलह भने अवश्य पनि बनाउनेछ। मतभेदहरू गराउन सक्दछ पारिवारिक सदस्यहरूबीच। परिवारमा मिष्ठान्न भोजनको सम्भावना त रहन्छ, पारिवारिक जमघट त बनाउनेछ, तर त्यस्ता जमघटहरूमा केही मतभेदहरू अवश्य रहन सक्दछन्। चोरीहरू पनि हुन सक्दछ तपाईँको घरमा। अलिक आफ्नो विशेष गरी गरगहनाहरूको अलि सुरक्षा गर्नुहोला, हराउन सक्ने सम्भावना रहनेछ। तथापि तपाईँले आफ्नो आलिसानको लागि, आफ्नो भौतिक सुख सुविधाको लागि तपाईँले आज खर्च गर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ भने तपाईँले आज कुनै जग्गा जमिनहरू खरिद गर्न खोजिरहनु भएको छ भने आज तपाईँले बैनापट्टा गर्न सक्नुहुनेछ, पास गर्न, नामसारी गर्न सक्नुहुनेछ। आज यस्ता कुराहरूको लागि, भौतिक सुख सुविधाको लागि अनि गएर उपभोगको लागि जति पनि कामहरू गर्नुहुन्छ त्यस्ता कामहरूमा तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज उच्च शिक्षाको लागि ठुला ठुला योजनाहरू बनाउन सक्नुहुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिहरूको लागि पनि तपाईँले अत्यन्तै ठुलो व्यापारिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज गरिएका व्यापारिक निर्णयहरूबाट, व्यापारिक सम्झौताहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ भने रोजगारी क्षेत्रमा रहनुभएका व्यक्तिहरूका लागि पनि विशेष आज यो जनताको घर पनि रहेको हुनाले यो चन्द्रमाको चतुर्थ स्थानको गोचर भनेको आमा सुख सुविधा र जनताको स्थान पनि रहेको हुनाले तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्ति पनि आखिरीमा जनताकै सेवाको लागि रहनुभएको हो। तसर्थ तपाईँले जनताको लागि थोरैभन्दा थोरै प्रयत्न गरिदिनु भयो भने पनि जनताको साथ र सपोर्ट तपाईँलाई प्राप्त भइ नै रहनेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिहरूको लागि पनि आज अत्यन्तै राम्रो आफ्नो राजनीतिक पकड, आफ्नो राजनीतिक वर्चस्व कायम गर्ने सम्भावना पनि त्यति नै रहनेछ। जनताको पूर्ण रूपमा तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। तपाईँ धनुराशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँको राशिको मालिक ग्रह बृहस्पति ग्रह रहेको हुनाले भगवान विष्णुको पूजा आराधना गरेर तपाईँले महत्त्वपूर्ण कामहरू सुचारू गर्नुभयो भने तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँलाई आज अलिक प्रतिकूल समय रहन सक्दछ। तपाईँको राशिदेखि तृतीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक बढी कडा मेहनत परिश्रम गर्नुपर्ने अवस्थामा पुर्याउन सक्दछ। तपाईँको त्यस्तो परिश्रमहरू हुन सक्दछ, शारीरिक वा मानसिक दुवै किसिमको हुन सक्दछ। तपाईँले आज पसिना बगाउनु पर्ने अवस्था आएको छ। तपाईँले जति भन्दा बढी भन्दा बढी मेहनत गर्नुहुन्छ त्यही अनुसार मात्रै तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँलाई आज भाग्यको बलमा भन्दा पनि आफ्नो मेहनत, पौरख, पराक्रम, परिश्रमको बलमा आज तपाईँले सफलता प्राप्त गर्ने हुनाले आज तपाईँलाई आलस्यपनाले अथवा हानि गर्न सक्दछ। अनि त्यसपछि गएर आज तपाईँलाई भाग्यको बलले, भाग्यले केही पनि साथ दिने छैन। तसर्थ अलिकति तपाईँले धार्मिक भएर पूजा आराधना गरेर तपाईँले आफ्ना महत्त्वपूर्ण कामहरूलाई चाहिँ सुचारू गर्नुभयो भने अलिकति भाग्यको पनि तपाईँलाई साथ र सहयोग प्राप्त हुनेछ भने तपाईँका छोटा तथा लामा दूरीका यात्राहरू पनि हुन सक्दछन्। तर त्यस्ता यात्राहरूमा सुरुमा केही परेशानीहरू भने अवश्य पनि तपाईँले झेल्नुपर्ने हुन सक्दछ। अनि त्यसपछि तपाईँले आफ्ना भाइ अथवा बहिनी वा भाइ बहिनी समानका साथीहरूको साथ र सहयोगमा कामहरू अगाडि बढाउनु भयो भने तपाईँलाई सफलता प्राप्त हुनेछ भने विद्यार्थीवर्गका लागि पनि आज बौद्धिकता हुँदाहुँदै केही गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि त्यति नै रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि अलिक अप्ठ्यारो परिस्थिति रहन सक्दछ। व्यापारिक निर्णयहरू गर्दाखेरिमा आफूलाई प्रतिकूल हुने गरी निर्णयहरू गर्न सक्नुहुनेछ। व्यापारिक सम्झौता गर्दा पनि आफूलाई हानि हुने गरी सम्झौता गर्न सक्ने सम्भावना पनि त्यति नै रहनेछ भने कुनै व्यापार विस्तारको लागि जुन व्यापारिक लगानीहरू गर्नुहुन्छ त्यस्ता लगानीहरू पनि तपाईँका गलत साबित हुन सक्दछन्। तपाईँले गलत ठाउँमा लगानी गर्ने सम्भावना पनि बढेर गएको छ। तसर्थ आजको दिनमा तपाईँले महत्त्वपूर्ण कामहरूलाई स्थगित गर्नु नै तपाईँको लागि राम्रो रहनेछ भने रोजगारीको क्षेत्रमा रहनुभएका व्यक्तिलाई पनि आज परिश्रम गरे अनुरूपको सफलता प्राप्त गर्न नसक्ने अवस्थामा पुर्याउन सक्दछ। रोजगारीको लागि पहल गरिरहनुभएका व्यक्तिको लागि पनि आज तपाईँले जति सही ढङ्गबाट प्रस्तुत गर्नुभएको छ, जति तपाईँसँग ज्ञान छ, बौद्धिकता छ, तपाईँको बौद्धिकताको मूल्याङ्कन नहुन सक्दछ सही ढङ्गबाट। तसर्थ आफ्नो मेहनतलाई, आफ्नो पराक्रमलाई चाहिँ अझ बढीभन्दा बढी तपाईँले चाहिँ आफ्नो कर्ममा लगाउनु भयो भने अवश्य पनि सफलता प्राप्त गर्नुहुनेछ। मकर राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँको राशिको मालिक ग्रह सदा सर्वदा शनि ग्रह रहेको हुनाले तपाईँलाई कालो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने शनि देवता तपाईँको ग्रहका मालिक भएको हुनाले तपाईँले शनि देवताको पूजा आराधना गरेर, भगवान महादेवको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज विशेष गरी धन प्राप्तिका लागि गरिएका जति पनि महत्त्वपूर्ण कामहरू छन् ती कामहरूमा अब सफलता अवश्य पनि मिल्नेछ। तपाईँको राशिदेखि धन सञ्चयको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै धनवान बनाउनेछ। हरेक क्षेत्रबाट, हरेक पाइलै पछि, हरेक पद कदम पछि तपाईँलाई चाहिँ धन प्राप्ति हुनेछ। विशेष गरी पैतृक धन सम्पत्ति पनि प्राप्त हुनेछ। बुबासँग जोडिएर गरेका जति पनि व्यापार व्यवसायका कामहरू छन् त्यस्ता कामहरूबाट पनि तपाईँलाई धन प्राप्त गरि नै रहनुहुनेछ भने तपाईँको आजको बोलीको प्रभावमा पनि वृद्धि भएर जानेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। हुनसक्छ त्यो इष्टमित्रहरूसँग केही मतभेदहरू अवश्य पनि रहलान्, तथापि उनीहरूको साथ र सहयोगमा जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ त्यस्ता कामहरूमा तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँलाई आँखामा पनि समस्या रहन सक्दछ। पहिलेदेखि तपाईँको आँखामा समस्या थियो भने आँखाको अलिक सुरक्षा गर्नुहोला। त्यसै गरी तपाईँलाई कुनै बेलामा अलिकति त्यो बोलीमा चाहिँ केही कडवापना पनि आउन सक्दछ। आफ्नो त्यो बोलीको प्रभावले नकारात्मक परिस्थिति पनि तपाईँले झेल्नुपर्ने हुन सक्ने सम्भावना रहेको छ। तसर्थ आफ्नो बोलीलाई चाहिँ केही संयमित गराएर, केही नियन्त्रण गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको बौद्धिकताको, तपाईँको ज्ञानको, सिपको, कला कौशलताको खोजी हुनेछ। समाजमा तपाईँको बौद्धिकताको आवश्यकता महसुस हुनेछ। समाजलाई तपाईँलाई खोज्नेछ। तपाईँलाई आफ्नो उच्च शिक्षाको लागि पनि पहल गर्न सक्नुहुनेछ। आज गरिएको शैक्षिक जुन तपाईँको प्रयास छ त्यस्ता प्रयासहरूमा तपाईँले सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँका आज लामा तथा छोटा दूरीका यात्राहरू पनि रहन सक्दछन् र त्यस्ता यात्राहरू सफल हुन सक्दछन्। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज धन प्राप्तिको लागि जति पनि व्यापार विस्तारका कामहरू गर्नुहुन्छ ती हरेक कामहरूमा तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ। रोजगारीमा रहनुभएका व्यक्ति, विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त यो आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक पहलबाट, हरेक पाइले पछिका कामहरूबाट तपाईँलाई सरकार जडित क्रियाकलापहरूबाट धन लाभ प्राप्त भइ नै रहनेछ। जे काम गर्नुहुन्छ हरेक कामहरूमा तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ, धन सञ्चय पनि रहनेछ र त्यो धनको सही सदुपयोग पनि रहन सक्दछ। तपाईँ बेरोजगार व्यक्तिले रोजगारीको लागि पहल गरिरहनु भएको छ भने पनि तपाईँले मनज्ञ धन लाभ प्राप्त गर्ने ठाउँमा को प्लेसमेन्ट हुन सक्ने सम्भावना पनि त्यति नै बढेको छ भने तपाईँ सेयर बजारमा कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आज गरिएका हरेक प्रयत्नबाट तपाईँले धन लाभ प्राप्त गर्नुहुनेछ। तपाईँ कुम्भ राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ महत्त्वपूर्ण र शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक देवता शनि देवता रहेको हुनाले तपाईँले शनिदेवलाई पूजा आराधना गरेर, महादेवलाई पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूमा अगाडि बढाउनु भयो भने तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ।
मीन राशि,
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि शिरमा गोचर गरेको, तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईँको इज्जतमान प्रतिष्ठामा पनि उच्च वृद्धि भएर जानेछ। तपाईँ विशेष गरी सामाजिक क्षेत्रमा रहनुभएका व्यक्ति छ भने त समाजले तपाईँको बौद्धिकताको, तपाईँको ज्ञानको, तपाईँको जुन कला कौशल छ, क्षमता छ त्यसको खोजी गर्नेछ। हरेक क्षेत्रमा तपाईँलाई आज अत्यन्तै राम्रो सफलता मिल्ने योग आएको छ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकताको जुन मैले अघि कुरा गरिसकेँ यति वृद्धि भएर जानेछ कि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईँले हरेक क्रियाकलापहरूमा सफलता प्राप्त गर्नुहुनेछ। उच्च शिक्षाको लागि योजना बनाउनु भएको छ भने पनि त्यस्ता उच्च शिक्षाहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो व्यापारिक कला कौशल सिप अनुभवको आधारमा तपाईँले हरेक व्यापारिक क्रियाकलापहरूमा चाहिँ लाभ प्राप्त गर्नुहुनेछ। मनज्ञ धन कमाउन सक्नुहुनेछ भने व्यापारिक विस्तार गर्नको लागि जति पनि लगानीहरू गर्नुहुन्छ, जति पनि निर्णय गर्नुहुन्छ, हरेक निर्णयहरू तपाईँका सही साबित हुन सक्दछन्। व्यापारिक साझेदारहरूको पनि तपाईलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले गरेका हरेक क्रियाकलापहरूबाट तपाईको कर्मथलोमा तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि भएर जानेछ। तपाईले जुन काम गर्नुहुन्छ, तपाईको कर्मथलोमा तपाईको अफिसको लागि जनताको लागि जुन काम गर्नुहुन्छ त्यो कामले तपाईको शिर ठाडो गराएर तपाईले अगाडि बढ्न सक्नुहुनेछ भने रोजगारीको खोजीमा रहनुभएका व्यक्तिहरूले पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईले जुन ठाउँमा इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ, जुन ठाउँमा तपाई प्रतिस्पर्धीको रूपमा जानुहुन्छ, तपाईलाई सफलता मिल्ने त निश्चित नै रहनेछ। तपाईलाई प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोगले तपाईले चालेका हरेक पाइलाहरूमा तपाई सफलता अवश्य पनि चुम्नुहुनेछ। त्यसैगरी तपाई मीन राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएको हुनाले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर, भगवान विष्णुको पूजा आराधना गरेर जति पनि महत्त्वपूर्ण कामहरू छन् तिनीहरूलाई सुचारू गर्नुभयो भने हजुरले आज सफलता प्राप्त गर्ने निश्चित नै रहनेछ।